भर्खर भर्खरै लफडा पऱ्यो गाइस है, मेरो चाहिँ ब्लड आइरहेको छ नाकबाट। अब त्यस्तै हो, कहिलेकाहीँ हुँदो रहेछ। मतलब यो ब्लड त क्यामेरामा यसरी नदेखाउँ, यो खास घटना के भएको थियो भन्ने पनि नभनौँ नै होला सायदै। अब म चाहिँ खालि केही भयो भनेदेखि यो सुनाउनुको कारण चाहिँ भिडियोमा के भन्दाखेरि अलिकति यो भिडियो देखेर चाहिँ कोही चाहिँ यो विषयमा सचेत भइदियो हुन्थ्यो है भन्ने कुराले हो होइन।
मेरो हातमा आइसकेको छ माइक। सो अनि hello everyone, welcome back my another vlog. So आज गाइस म भ्लगमा पहिलो टाइममै बिहान बिहान आएको छ यो पार्सल। यो पार्सल के हो कसो हो भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हामीले सुटिङको लागि मगाएको माइक हो हैन। जस्ट यसलाई अनबक्सिङ गरेर हेरौँ। यो प्रोडक्टको नाम रहेको छ guys SX8 3 in 1 wireless mic.
र यहाँनिर गाइस आइसकेको छ दुईटा माइक। यो रह्यो एउटा माइक हैन, भनेदेखि यो रह्यो अर्को माइक। यो दुईटा माइक हो भनेदेखि यो रह्यो एडप्टर, अनि यो चाहिँ अब टाइप सी एडप्टर हो, यो चाहिँ आइफोनमा लाग्दैन भनेदेखि यो रह्यो आइफोनमा लाग्ने एडप्टर, यो चाहिँ यहाँ लाउनुपर्छ है गाइस हैन। अनि यो रह्यो यसको चार्जर।
अब भनेदेखि यसलाई माइक लाएर चेक गरौँ। सो गाइस अहिले भने मैले माइक फिट गरिसकेँ अनि मेरो माइकबाट भोइस ओभर कस्तो आउँदैछ, जस्तै यो अहिले हटाएर यसरी बोल्नु कस्तो आयो होइन, अनि यो नजिकमा ल्याएर बोल्नु कस्तो भयो। अब हामीले यो माइक खास मगाउनु, यो अर्को पनि छ यहाँ दुई दुईवटा माइक छ, बट मैले चाहिँ एउटा मात्रै अन गरेको छु। यो बत्ती बलेको जुन छ नि यो मात्रै अन गरेको हो। अनि हामीले चाहिँ खास यो मगाउनुको कारण चाहिँ मैले मगाएको हो। अब हामीलाई यो छ नि भन्नुको मतलब हामीले यो सुटिङको लागि मतलब हुन्छ नि, सिरियल सुट गर्दाखेरि यो ट्यागको लाएर यो भएपछि अलिकति हामीलाई भोइस ओभरको लागि हुन्छ नि राम्रो भोइस आउँछ भनेर यो चाहिँ मगाएको होइन। अब हामीले नर्मल बजेटमा लगभग $14-15 कति लागेको थियो, सस्तै मगाएको हो। अब हेरौँ यसले कति जान्छ, कसरी जान्छ, कसरी काम गरिरहेछ। बट अहिलेको भोइस ओभर त राम्रै आयो होइन। अब फेरि भोलिको दिनतिर पर्सिको दिनतिर अब काम गर्दै जाँदा यसले कतिको राम्रो काम गर्छ, यसको ब्याट्री ब्याकअपहरूदेखि लिएर होइन, हेरौँ कसरी काम हुन्छ यसको। यति राम्रो प्रोडक्टहरू युज गर्दै कामहरू गरियो भन्दा तपाईँहरूले पनि माया गरिदिनुहुन्छ होला अवश्य। अनि अहिलेलाई चाहिँ भने म अफिस जान लागेको, let's go. यो माइक चाहिँ म यहीँ छोडेर जान्छु रुममै, किनकि मलाई चाहिँ भ्लग बनाउनु खासै यसले यसको जरुरत पर्छ जस्तो लाग्दैन, किनकि मैले योभन्दा अगाडि पनि माइकहरू ल्याएको छु। मेरो लागि त अर्को एन्ड्रोइडमा त युज हुने नि ल्याएको थिएँ होइन, क्यामेरामा पनि युज हुने ल्याएको थिएँ, तर यसको लागि पर्दैन।
असार लाग्यो गाइज, धान रोप्ने सिजन छ होइन, जताततै हरियाली। अब धान रोपाइ, अब तपाईँहरूको ठाउँतिर चाहिँ धान रोप्ने काम कुरोहरू के कसो हुँदैछ होइन। अब यतातिर चाहिँ धानहरू रोप्ने कामहरू सुरु भइरहेछ। म बस्ने एरियातिर चाहिँ अब अलिअलि खेत भएको कारणले गर्दा चाहिँ यहाँनिर धान रोपेकोहरू पनि देख्न सकिन्छ होइन।
रुमबाट यहाँ आइपुग्दाखेरि 6-7 मिनटको बाटो पनि है हिरिक्कै हुन्छ भने अहिले त्यो गर्मीले होला। ल let's go office. ए धरानी सेकुवा त यहाँ पनि पो रहेछ नि गाइस। म अहिले आएको छु अनामनगरको बाजेको सेकुवामा छु म चाहिँ। बाजेको सेकुवा जस्ट यतापट्टि छ, बोर्डै छ नि त। अनि यतापट्टि हेरेको धरानी सेकुवा रहेछ होइन। अनि यो धरानी सेकुवाको जस्ट साइडपट्टि चाहिँ एउटा चिया पसल छ होइन, जस्ट तपाईँहरूले यो साइड देख्न सक्नुहुन्छ। यहाँनिर मैले चिनेको 3जना कलाकारहरू हुनुहुन्छ। अब यसरी चाहिँ नदेखाउँ, बट यहाँ 3जना कलाकारहरू हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ। अहिले बिहानको लगभग 9:45 जति हुन लाग्यो होइन। अनि चिया खाने कलाकारहरू देख्दाखेरि चाहिँ मलाई नि गएर भेटौँ भेटौँ लाग्यो, तर उहाँहरूको त्यो जुन स्थितिमा गफ गरिराख्नु भएको छ होइन, चिया सिया चुरोट सुरोट खाएर अब त्यो क्यामेरा लिएर जान अलिक अप्ठ्यारो लाग्यो, उहाँ बसिराख्नु भएको होइन, उहाँ पर हुनुहुन्छ, त्यो अवस्थामा चाहिँ नजाउँ होला। बट अनामनगर चाहिँ यस्तो ठाउँ हो, कलाकारहरू एकदमै धेरै भेटिन्छ क्या। अब म चाहिँ यहाँ पहिला पहिला नै आउँदाखेरि चाहिँ अचम्म मान्थेँ होइन, बट अब यो पनि मेरो यो चाहिँ मेरो पनि जक्सनै पर्छ एक हिसाबले भन्नुपर्दा, किनकि हाम्रो पनि अफिसको कामहरू प्रायः जस्तो धेरै यतै नै हुन्छ होइन। अनि अनामनगरमा चाहिँ एकदमै धेरै कलाकारहरू भेटिन्छ होइन। यहाँ चाहिँ तर कलाकारहरूलाई जे जस्तो सुकै अवस्थामा पनि भेट्न सक् मतलब हुन्छ नि, मेकअप बिना पनि भेटिन्छ कलाकारहरूलाई होइन। अनि एकदमै धेरै अब कामको प्रेसरदेखि लिएर हरेक अवस्थामा भेटिन्छ कि, गफ दिइरहेदेखि लिएर यहाँ ऊ ठोकिने ठाकिने, यहाँ भिडभाड त्यस्तो ए बडीगार्ड सडीगार्ड त्यो केही पनि हुँदैन। यहाँनिर एकदमै धेरै लोकल टाइपमा भेटिन्छ सेलिब्रेटीहरूलाई पनि यो अनामनगर जस्तै छ, किनकि यहाँ चाहिँ धेरै स्टुडियोहरू छ होइन। अनि स्टुडियोहरू भएको ठाउँतिर कलाकारहरूलाई भेट्न स्वाभाविकै हो। गाइस अफिसमा आएर खाना मात्रै के खाएर बसेको थिएँ है, यस्तो ठुलो पानी पऱ्यो कि राम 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 कुरै नगरौँ। मलाई एकछिन के अरे त्यो फोटो स्टुडियो जानु थियो, एउटा पासपोर्ट साइजको फोटो हुन्छ नि बनाएर ल्याउनु पर्ने थियो। पानी यति ठुलो परिरहेछ कि अब के निस्किने यस्तोमा त। धेरै मिस गरेको थिएँ गाइस यो ठाउँलाई मैले। Look at this. तपाईँलाई थाहा भइसक्यो होला म कहाँ छु भनेर। अहिले चाहिँ म आएको छु आरएनजिसीमा होइन, यो चाहिँ एयरपोर्टको छेउमा पर्छ। जस्ट म तपाईँहरूले देख्न सक्नुहुन्छ प्लेन। अनि भर्खर यति ठुलो पानी परेको थियो नि त, अघि देखाइहालेँ मैले, त्यो पानी चाहिँ भर्खरै रहेको छ। अनि म चाहिँ यहीँ गाडी राखेर हिँड्दै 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 फोटोसप जानु छ, फोटो स्टुडियो जानु छ, किनकि मम्मीको पासपोर्ट साइजको फोटो बनाइदिनु पर्ने छ कि। मम्मीको फोटै रहन्छ अनि पासपोर्ट साइजको फोटो। गाडी त यहाँ त यस्तरी छुवाएर राखिदिएको थियो, के हो? अस्ति नै उतापट्टिको एउटा दिल भत्काइदियो भने त गाडीले नै आज यो चिस्सा मात्रै गाडी के छुको पनि छैन, छुनै लागेको छ। कस्तो खतरा ड्राइभर परेछ यो त, के केस जति, एउटा केस जतिको ग्याप राखेको छ। सो निस्किन्छ म अब हिँड्दै हिँड्दै जानु पऱ्यो। कता छ यता फोटोसप, म अब एयरपोर्ट एरियादेखि सिनामङ्गल सब भ्याइदिने हिँडेर। त्यो त क्या दामी मौसम खोलिदिन्छ कि एयरपोर्टको नजारा। दिनकै 50 लाख कमाउने ठाउँ यही है गाइस। कतिलाई थाहा छ कि छैन, थाहा हुनेहरूले चाहिँ कमेन्ट गरेर भन्नु होला। यही हो गाइस। यहाँ त छड्के चेकिङ परिरहेको रहेछ त, तपाईँहरूलाई याद छ कि छैन? रिङ रोडमा चाहिँ 3-4 ठाउँ यतिकै ऱ्यान्डम चेकिङ परिरहेको हुन्छ। धेरै जस्तो मालवाहक गाडी भनौँ, त्यो सानो खालको हुन्छ नि, भारी सारी बोक्ने भाडावाल गाडीहरू हुन्छ नि, बोलेरो सोलेरो हात्ती साथी गाडीहरू हुन्छ नि, हो तिनीहरू गाडीहरूलाई चाहिँ एकदमै चेकिङ गरिरहेको हुन्छ। अब यो खास गर्नुको कारण चाहिँ अब मलाई पनि थाहा भएन होइन, तर जहाँसम्म लाग्छ अब ओभरलोडदेखि लिएर हरेक थोकको चेक जाँच होला मलाई जहाँसम्म लाग्छ। अनि रिङ रोडमा त ए टु जेड गाडीहरू कुद्नलाई अलाउड हुन्छ नि त, मतलब टिफर चाहिँ पाउँदैन, टिफरको चाहिँ एउटा टाइम छ, तर रिङ रोडदेखि बाहिर चाहिँ अरू ठुल्ठुलो ट्रकहरू पनि कुदिरहेको हुन्छ, अरू अरू बसहरूदेखि लिएर हुन्छ नि, लङ टुरको बसहरू पनि कुदिरहेको हुन्छ, त्यो चेकिङ परिरहेको हुन्छ। यो चाहिँ सिनामङ्गल के भन्छ यो बिल्डिङको छेउलाई नेपाल। अरे यो त यो पो हो, लुक एट this guys, यो त मैले यादै गरेको थिइनँ। हामी पहिला सानैमा यतातिर कुद्दाखेरि यो स्ट्रक्चर बनिँदै थियो है, अहिले त यो त नेपाल नागरिक उड्डयन प्राविधिक कार्यालय प्रधान कार्यालय अरे। ए नागरिक उड्डयनको त यो प्रधान उड्डयन, नागरिक उड्डयन प्रधान कार्यालय रहेछ। ल गाइस, फोटोसपमा फोटो धुलाएर पनि ल्यायो, 6वटा फोटो धुलायो। मम्मीलाई अब अन्य थुप्रै कामहरू लाग्छ होइन, यस्तै अरू अरू चिजको लागि पनि। सो अनि म चाहिँ फर्किँदैछु। त्यहाँ आइपुग्दा त खल पसिना भइदिएर भने म त होइन। सो पेटी पनि यति राम्रो छ कि हिँड्न पनि कति मजा आउँदो रहेछ क्या। अहिले त अब घाम पनि छैन, पानी नि परेको छैन, हिँड्नलाई एकदमै बेस्ट छ कि यति बेला चाहिँ, नत्र भने त घाममा त कहाँ हिँड्न सक्नु, काठमाडौँको ठाउँमा त सकिँदैन झन् त्यो भैरवा वीरगन्जतिर कस्तो होला। ओ my God, हुरुक्कै गाइज म लगभग आउजाउ गर्दा लगभग 2.5 किलोमिटर 2 किलोमिटर हिँडेँ होला। पसिनै पसिना देखियो त पसिना छैन होला, नदेखियो सुनि, बट हुरुक्कै बनाएँ। यस्तो गर्मी भएको बेला त एसीमा त बस्नुहुन्थ्यो नि, गाह्रो छ हौ हिँड्न पनि। भर्खर भर्खरै लफडा पऱ्यो गाइज है, मेरो चाहिँ ब्लड आइरहेको छ नाकबाट। अब त्यस्तै हो, कहिलेकाहीँ हुँदो रहेछ। मतलब यो ब्लड त क्यामेरामा यसरी नदेखाउँ, यो खास घटना के भएको थियो भन्ने पनि नभनौँ नै होला सायदै। अब म चाहिँ खालि केही भयो भनेदेखि यो सुनाउनुको कारण चाहिँ भिडियोमा के भन्दाखेरि अलिकति यो भिडियो देखेर चाहिँ कोही चाहिँ यो विषयमा सचेत भइदियो हुन्थ्यो है भन्ने कुराले हो होइन। अब मैले लगभग लगभग 2000 अराउन्ड भिडियो बनाइसकेँ, केही न केही त हुनु पर्यो। जे पनि खिचेर हालेको मतलब भिडियो नचलेको भनेर भन्नु होला होइन। तर कस्तो भन्दाखेरि भिडियोमा बिचमा होस्, अन्तिममा होस्, सुरुमै होस्, केही न केही कुरा चाहिँ मैले मतलब भन्न खोजेकै हुन्छु, मतलब एउटा न एउटा पोइन्ट राखेकै हुन्छु ब्लगमा। प्रब्लम के पर्थ्यो भन्दाखेरि अब कस्तो भन्दाखेरि यो माइक्रो चलाउने ड्राइभर थियो होइन, यो मेरो ब्लड चाहिँ हानेर आएको होइन, त्यो कुटाकुट भएर आएको होइन होइन, यसको चाहिँ एउटा छुट्टै कहानी छ। बट माइक्रो ड्राइभरले चाहिँ मलाई यस्तो पेल्या हो कि यस्तो पेल्या हो, मैले झ्याल खोलेर भनेको चाहिँ के हो भन्दाखेरि कति साह्रो पेलेको सर, कति साह्रो पेलेको भनेर मुजी एकछिन रोक्न सक्दैनस् रे के मलाई त सिधै। गाडीमा त्यत्रो प्यासेन्जर छ, दुईटा लेडिज होला अगाडि नै बसेको, एउटा बच्चा बोकेर बसेको लेडिज थियो भने अर्को त्यतिकै थियो, मतलब अलिक फुचे फुचे नि हो ड्राइभर चाहिँ, मतलब भनौँ न अब हाम्रै लगभग लगभग 22-25 वर्षकै एजको हुनुपर्छ त्यो ड्राइभर। यसरी मुख छाड्यो कि मलाई त्यो सिसा खोलिराख्न लाज लाग्यो कि आफैलाई। अनि त्यसो भइसकेपछि म अगाडि गएँ भनेर ट्राफिकलाई रिपोर्ट गरिदिएँ, यो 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 यस्तो यस्तो ड्राइभरले यस्तो यस्तो रफ गाडी कुदाइरहेको छ, उल्टो मैले रफ कुदायो भनेर भन्दा पनि उल्टो मलाई यसरी गाली गर्यो भनेपछि तुरुन्तै नम्बर टिपेको थियो। मैले त्यो गाडीको फोटो नै खिचेको छु, बट म प्राइभेसीको कारणले त्यो हाल्दिनँ। तर यो ब्लड आउनुको कारण चाहिँ के हो भन्दाखेरि अलिकति प्रेसर हाई भएको थियो मेरो होइन, प्रेसर हाई भएको थियो। अब ठ्याक्कै प्रेसर हाई भइसकेपछि र मैले जुन हरकत गर्छु मेरो प्रेसर हाई भइसकेपछि त्यसले गर्दा चाहिँ यो इफेक्ट पऱ्यो हो, बट ब्लडको कारण चाहिँ त्यो हो होइन। एकदमै धेरै अघि त बगिरहेको थियो, अहिले रोक्यो, बट।
RR Vlog 7.
RR Vlog 7.